हेलो हेलो दर्शन अनि नमस्ते। अनि तपाईहरुलाई सम्पूर्णलाई स्वागत छ। म चाहिँ आज रुकुम पूर्व सिस्ने गाउँपालिका वडा नम्बर 8 बाट छु हैन। चाहिँ के भन्छन् के अरे नाथीघाटको एरियाबाट घरेली भन्ने ठाउँबाट छु हैन। यो चाहिँ हाम्रो रुकुम पूर्वको एक नम्बर एकदम ख्याति प्राप्त भन्छन् कि के भन्छन् त्यस्तै त्यस्तै हैन। चाहिँ सानिभेरी नदी सारा गइरहेछ, यसरी गइरहेछ हैन। त ठुली बेरी खोज्दै यहाँ चाहिँ यति राम्रो गाउँहरू छ। यता गयो भने यो यता गयो भने चाहिँ अब यो रुकुमकोट भेटियो हैन। चाहिँ पोखराको गाउँ, अनि यो पोखराको भयो, यो पाँगाको गाउँ भयो, अनि यो के हो खै लागिम कि जिपु के के भन्छ यता हैन। यस्तो हुन्छ। यो चाहिँ सानोभेरी, सानोभेरीको माछा मिठो असला, मेरो माया जालमा को को फसला। चाहिँ यस्तो छ, खेत छन्। अब योभन्दा कति 2090 साल हो या कति समथिङ त्यस्तै त्यस्तैमा चाहिँ मैले कस्तो खबर सुनेको थिएँ भनेपछि जुन यो बगर छ नि, यो बगर, यो धेरै धेरै ठुलो ठुलो बगर, यो बगरमा पहिला मान्छेहरूले एकदम धान लगाउने गर्थे अरे हैन। त्यो धान लगाउने गर्थे अरे। यो जब त्यो यो खै कतिको सालमा भन्दै थियो, कति सालमा चाहिँ यो पुरै खेतहरू बगाइदिएको अरे। अनि बगाएर यो बाँकी रहेको खेतहरू चाहिँ अब पहिला पहिला दुःख गरेर अलि बनाइ गए। अब यो यिनीहरू चाहिँ छेउछेउमा कतै कतै चाहिँ बनाएछन्, धेरै अन्त अन्त चाहिँ बनाएन। किन उता पारि पनि अलिअलि खेतको त्यो उस जस्तो देखिन्छ, त्यो पनि सब पुरिदिएको अरे के, सबै पुरिदिएको अरे। बर्खामा बाढी आएर यहाँ पनि हेर्नु न यस्तो बगाइदिएको अरे। रेको चाहिँ हामीले कुरा सुनेको होइन। बगाइदिएर सबै यो खेत बन्द भएको होला सायद। चाहिँ हाम्रो यता यो माथिको डाँडा उतैबाट आउँछ, यता भयो भने मेरो गाउँ जान्छ, यता गयो भने सिस्ने हिमालतिर जान्छ। यो चाहिँ सिस्ने हिमालबाट आएको पानी। हे माछा मिठो असला, मेरो माया जालमा कोही फस्ला कि नफसला। अनि त्यो के अरे पहिला पहिला चाहिँ यो अब यता यहाँनिर पनि पुल छ होइन, ऊ यहाँनिर पनि पुल छ, अलि माथि ऊ यो ठाउँमा पनि पुल छ, तर अलि राम्रोसँग क्याच गर्न सकेन क्यामेराले। पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो भने चाहिँ यहाँबाट कालो गाउँ जानु पर्यो भने बिचमा एउटा डोरी राखेर के तुइन भन्थे मान्छेहरूले होइन। अब कोही वारपार, कोही घाँस दाउरो यताउता जे सामान हुन्छ नि, जे सामान हुन्छ सार्दाखेरि चाहिँ तुइनबाट ओहोर गर्थ्यो। ओहो मेसिन चल्यो,